गणपतेरिदमष्टकमद्भुतं विरचितं पृथिवीपति सुरेणा पठति संशृणुते मनुजा सदा शिवपुरी वसते लभते मुदम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्यूज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री पढ्नुहुने सम्पूर्ण पाठकवर्ग, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन तिथि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। साथमा विभिन्न जिज्ञासुहरूले पठाएका कुनै एउटा जिज्ञासालाई लिने प्रयत्न गर्नेछु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 29 गते बिहिबार, यसै गरी नेपाल सम्वत 1137, योग सम्वत 38, इस्वी सम्वत 2017 सेप्टेम्बर महिनाको 14 तारिक। सिद्धि योग रहेको छ अहिले बिहान 6:24 सम्म, उपरान्त व्याघात योग, दक्षिणायन वर्षा ऋतु आश्विन कृष्ण पक्षको नवमी तिथि साँझ 8:51 सम्म, उपरान्त दशमी तिथि। यसै गरी मृगशिरा नक्षत्र 6:26 अहिले बिहान, उपरान्त आर्द्रा नक्षत्र, तैतिल करण अहिले बिहान 10:04 सम्म, उपरान्त ग्रहकरण। आज चन्द्रमा मिथुन राशिमा रहनेछन्। यसै गरी काठमाडौँमा सूर्योदय अहिले बिहान 5:49 र सूर्यास्त साँझ 6:08 हुनेछ। आज राहुकाल दिउँसो 1:30 सम्म र उपरान्त 15:03 सम्म, 1:30 देखि 3:03 सम्म रहनेछ। यसै गरी आज यात्राको लागि पश्चिम दिशाको लागि उपयुक्त हुनेछ। त दर्शक महानुभाव, यो थियो पञ्चाङ्गको विवरण। सुरु गरौँ राशिफल। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शक्तिको भरपूर प्रयोग गर्ने दिन रहेको छ। शारीरिक एवं मानसिक जाँगर बढेर आउने र रोकिएर रहेको काम पुरा गर्न मन लाग्नेछ। इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट सहयोग जुट्ने र प्रशंसा पनि मिल्नेछ। बन्धु बान्धव बीचको सम्बन्धमा सुधार आउनेछ भने सहकार्य अघि बढ्नेछ। व्यावसायिक कार्य तथा पेसागत क्षेत्रबाट यथोचित आर्थिक आर्जन गर्न सकिनेछ। आज तपाईको लागि 3 अङ्क हरियो रङ शुभ हुनेछ भने दाजुभाइ मिलेर काम गर्नु फाप सिद्ध हुनेछ। मा बगलामुखीको दर्शन भक्ति गर्नाले थप सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सामान्य अनुकूल देखिएको छ। तथापि बोली वचनको अपव्याख्या हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न, ख्याल गर्नुहोला। व्यावसायिक कार्यमा भने केही प्रगति हुने देखिएको छ, तर पनि धनोन्माद बन्ने र सञ्चित धनको अपव्यय हुन सक्ने सम्भावना पनि देखिएको छ। परोपकार एवं सामाजिक सेवामा संलग्न हुने मौका मिल्न सक्नेछ। नाता कुटुम्बिक सम्बन्ध विस्तार हुन जाने र केही रणनीतिक खेल हुन सक्ने पनि सम्भावना देखिएको छ। व्यवहारिक सावधानी जरुरी हुनेछ। सम्भावित प्रतिकूलतालाई न्यूनीकरण गर्न आज तपाईले मा बगलामुखी या सरस्वतीको श्रद्धा भक्ति गर्नु शुभपर हुनेछ। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोचर प्रभाव अनुकूल रहेकोले मान प्रतिष्ठामा विकास हुनेछ। स्वादिष्ट परिकारको मेजमानी तथा मनोरञ्जन र भौतिक सुख सुविधा मिल्न सक्नेछ। उद्यम विषयमा चिन्तन एवं व्यावसायिक उन्नति हुने र शुभेच्छुकसँग भेटघाट हुन पाइनेछ। सफलता र लाभले मानसिक शान्ति एवं सन्तोष प्राप्ति हुनेछ। मनोरम तथा इच्छित क्षेत्रको भ्रमण गर्ने मौका मिल्न सक्नेछ। किशोर किशोरीहरूको लागि प्रेम सम्बन्ध जोड्न अवसर मिल्नेछ। विवाहित तथा प्रेम प्रेमिका बीचको सम्बन्धमा प्रगाढता आउनेछ। आज यहाँहरूलाई एक अङ्ग रातो रङको प्रयोग र मा बगलामुखीको सेवा भक्ति उपयुक्त हुनेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आजको दिन केही सङ्घर्षकर रहेको देखिएको छ। अलि बढी कोसिसले मात्रै इच्छित कार्यमा आंशिक सफलता मिल्न सक्नेछ। बहकाममा आएर कुनै पनि हल्लामा नलागेको राम्रो हुनेछ, अन्यथा परिणाम विपरीत पनि आउन सक्ने गोचर देखिन्छ। बुद्धिमत्तापूर्वक फजुलको विषयबाट पन्छिनु उपयुक्त हुनेछ। उन्माद स्वभाव बन्न सक्ने तथा क्षति खति हुन सक्ने र पश्चाताप पर्ने सम्भावना रहेकोले होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। यात्राको पनि योग देखिएको छ। सङ्घर्षको बावजुद पनि अप्रत्याशित रूपमा कुनै काम बन्ने र भौतिक उपलब्धि हुन सक्ने कुरालाई भने नकार्न सकिन्न। यहाँको लागि आज 3 अङ्क पहेँलो रङको प्रयोग र दान सहयोग गर्नु शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यावसायिक क्षेत्रबाट राम्रो लाभ गर्न सकिने छ। समयको राम्रोसँग सदुपयोग गरेको खण्डमा जाँच एवं परीक्षा तथा प्रतिस्पर्धामा उत्तीर्ण तथा विजयी भइने दिन परेको छ। सन्तानको पक्षबाट पनि सन्तोष मिल्नेछ। अधुरा रहेका कामहरूलाई पूर्णता दिने गरी दिनको सदुपयोग गर्नु बुद्धिमानी हुनेछ। विवाह योग्य युवा युवतीको विवाह कुरा चल्न सक्नेछ। समर्थन तथा सहयोग गर्ने इष्टमित्रहरू पनि मिल्नेछन्। आज महत्त्वपूर्ण काम बन्न सक्ने सम्भावना छ। तपाईलाई आज 2 अङ्क सेतो रङको प्रयोग उपयुक्त हुनेछ भने विद्यार्थीलाई सरस्वतीको स्तुतिले थप सफलता दिनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन आफ्नो ओहदा अनुसारको मान सम्मान एवं पद प्रतिष्ठा प्राप्ति हुने रहेको छ। व्यापार व्यवसायबाट राम्रै आर्थिक उपलब्धि गर्न सकिनेछ भने राजनीति एवं समाज सेवाको क्षेत्रमा पनि सन्तोष पाउन सकिनेछ। नोकरी एवं राज सेवामा पनि थप जिम्मेवारी निभाउने अवसर मिल्नेछ। उच्च वर्ग तथा मान्य व्यक्तित्वसँगको भेटघाटले महत्त्वाकांक्षी भावनाको वृद्धि गर्नेछ। भावी कार्ययोजनाको बारेमा पनि विचार विमर्श हुन सक्नेछ। यहाँलाई आज 1 अङ्क रातो रङको उपयोगिता अनुकूल रहनेछ भने विद्वान जनको आशीर्वादले थप हित गर्नेछ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नेत्रमान श्रेष्ठ, विराटनगरबाट। 2030 6 महिना 15 गते साँझ 9:37 विराटनगरमा जन्म भएको भनेर लेख्नु भएको छ।
गुरुजी नमस्कार, मेरो काममा बेला बेलामा समस्या आइरहन्छ, त्यसलाई के गर्नुपर्छ? पारिवारिक, सन्तान र स्वास्थ्यको विषयमा पनि हेरिदिनुहोस् भनेर लेख्नु भएको छ। त नेत्रमान श्रेष्ठजी, तपाईको वृष राशि र वृश्चिक लग्न र वृश्चिक राशि परेको छ। ग्रह मिश्रित परेका छन्। अहिले उल्का र साढे साती दशाको पालो चलिरहेको छ। तपाईको दोस्रो स्थानमा केतु शनिश्चर ग्रह गएर बसेको छ। यसले सञ्चित धनको खर्च गराउने भूमिका अथवा रोल खेल्छ। यसले बेला बेलामा आकस्मिक रूपमा दुःख गरेर सञ्चित गर्यो अनि स्वाट्ट खर्च गराइदिन्छ। त्यस्तो ग्रहले। सूर्य, बुध, शुक्र, चन्द्रमाको स्थिति राम्रो छ। राहु भने अष्टम गएर बस्यो, अलिकति स्वास्थ्यलाई प्रभावित गर्ने भएर बसेको छ। बृहस्पति नवममा राम्रो छ। दशम, एकादश, द्वादशमा मङ्गल ग्रह गएर बसेको छ, माङ्गलिक हुनुहुन्छ। यद्यपि तपाईँको मङ्गल ग्रहको माङ्गलिक दोष भने दोष भङ्ग भएको स्थिति पनि छ। र अलि काम कार्यको लागि चाहिँ त्यति चाहिँ अहिले यति बेलाको समय त्यति धेरै पोजिटिभ चाहिँ अलि मानिँदैन। तपाईलाई साढे साती चाहिँ शनि दशाको पनि पालो चलिरहेको छ। शनि दशा उल्का दशाको कारणले गर्दाखेरि तपाईलाई अलि त्यसले काममा अलिकति विघ्न बाधाहरू आउँछ भनेर भन्छ। आफू ताक्छ मुढो, बञ्चरो ताक्छ घुँडो भने जस्तो पर्छ। आफूले राम्रो गर्न खोज्दाखेरि पनि अलिकति त्यसको परिणाम विपरीत आउने हुन्छ भनेर भनेको छ। र आकस्मिक खर्चका कुराहरू, पारिवारिक असमझदारीका कुराहरू, सन्तानसँग पनि अलिकति मतान्तरका कुराहरूलाई देखाइरहेको छ। तर पनि त्यो पक्ष सधैँभरि तपाईलाई चाहिँ नेगेटिभ रहिरहने चाहिँ होइन। यो अहिले यति बेला चलेको दशाको प्रभावले मात्रै त्यसो भएको, सधैँ त्यस्तो रहने होइन। र धैर्य गर्नुहोस् र केही उपायहरू अवलम्बन गर्नुहोस्। ग्रह उपचार जन्य केही उपायहरू हुन्छन्। त्यो ग्रहको चाहिँ तपाईँ आफू जुन जस्तो ठाउँमा अथवा जस्तो हैसियतमा हुनुहुन्छ, आफ्नो हैसियत अनुसार, आफ्नो स्ट्यान्डर्ड अनुसार चाहिँ ग्रहको स्वस्ति शान्तिका विधिहरू हुन्छन्। ती विधिहरूलाई अपनाउनु भयो भनेदेखि अनि बल्ल तपाईँलाई त्यो अहिलेका समस्याहरू, यी सानातिना पारिवारिक चाहिँ सन्तानजन्य चाहिँ समस्याहरू कम भएर जानेछ। स्वास्थ्यको विषयमा त तपाईँ आफ्नो व्यक्तिगत रूपमा पनि अलिकति ध्यान दिन जरुरी देखिएको छ। नसासँग सम्बन्धित रोगहरूको कुराहरू, घाउखटिरा जन्य कुराहरूलाई चाहिँ सङ्केत गरिरहेको छ। अन्य खानपिनमा पनि तपाईँ निकै ध्यान दिन पर्यो। अलिकति विपरीत भोजनको कुराहरूलाई यसले देखाइरहेको छ। स्वास्थ्यलाई असर गर्ने खानपिन बढी खान मन लाग्छ भनेर भन्छ। अम्मलजन्य कुराहरूको पनि सङ्केत गरेको छ। ती कुराहरूलाई चाहिँ तपाईँले परहेज गर्नु पर्यो, संयम गर्न पर्यो। अब चाहिँ गर्न सक्नुभयो भने स्वास्थ्यमा सुधार आउनेछ। र अहिलेलाई साढे साती र उल्काको स्वस्ति शान्तिको चाहिँ उपाय गर्नुहोस्। हनुमान र देवीको चाहिँ स्तुति गर्नुहोस्, व्रत गर्नुहोस्। अब चाहिँ डायमन्ड लाइट भन्ने एउटा पत्थर हुन्छ अथवा ओपल, यो पत्थर दुईटा मध्ये एउटा पत्थर तपाईँले धारण गर्नुहोस्। साथमा सेतो पुष्पराज पनि तपाईँलाई धारण गर्न हुने देखिएको छ। गाई, वैदिक गाईको सेवाबाट पनि यस्तो ग्रह चाहिँ शान्ति गर्ने चाहिँ बाटो खुल्छ। अथवा आफूले अन्य कुराहरू गर्न भ्याइएन भने वैदिक गाई पालन पोषण गर्ने गौशालाहरूमा गएर गाईलाई खुवाउनको लागि केही सहयोग गरिदिनु भयो भने पनि राम्रो हुन्छ। नेत्रमान श्रेष्ठजी, तपाईँको लागि धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, पुनः सुरु गरौँ राशिफल। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन गोचर मिश्रित रहेको छ। सङ्घर्ष एवं अपयशको बावजुद पनि अनुकूलताको महसुस हुनेछ। प्रयत्नले काममा सफलता प्राप्त गर्न सकिनेछ। आध्यात्मिक तथा आर्थिक भावना वृद्धि हुने तथा धर्मकर्म सम्पादन हुन सक्नेछ। तथापि कसै कसैमा बढी आर्जनको आसक्ति पनि बढ्नेछ, जसले गर्दा मानसिक सन्तुष्टिमा कमी आउने सम्भावना रहनेछ। व्यवसायमा मन एकत्रित गर्नाले लक्ष्मी कृपाको वृद्धि हुनेछ। केही अन्य भौतिक उन्नति पनि गर्न सकिनेछ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको सम्भावनालाई पनि ग्रहले साथ दिइरहेको छ। 9 अङ्क पहेँलो रङ र धार्मिक क्षेत्रलाई सहयोग गर्नुले अझ बढी भूमिका निर्वाह गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति सहज देखिँदैन। स्वास्थ्यमा समस्या हुन सक्ने र कार्यक्षेत्रमा झमेला आइलाग्न सक्ने सम्भावना छ। धैर्य एवं सहनशीलतालाई नै प्रमुख मान्नु उचित हुनेछ। सदाचार एवं लगनशीलताले सङ्घर्षको बावजुद पनि कार्यमा आंशिक लाभ गर्न सकिनेछ। बोली वचन एवं जनव्यवहारको क्षेत्रमा निष्काम सिद्धान्तले कुशलता निर्वाह गर्ने अभ्यास गर्नु बुद्धिमानी हुनेछ। दीर्घ रोगीहरूले स्वास्थ्यमा बढी ध्यान दिनुहोला। प्रतिकूल ग्रहको कष्ट निवृत्तिको लागि तपाईले आज इष्टदेवको भक्तिलाई, उपासनालाई, स्तुतिलाई बढाउनु उचित हुनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन सकारात्मक रहेको हुनाले व्यापार व्यवसायीले राम्रो लाभ गर्न सक्नुहुनेछ। दाम्पत्य एवं भौतिक सुखमा वृद्धि हुन जानाले जीवन साथीको वा विपरीत लिङ्गीको सहयोग मिल्ने वा प्रेम प्रस्ताव आउन सक्ने सम्भावना छ भने भौतिक उपयोगमा साधन स्रोत पनि जुट्नेछ। आन्तरिक तथा वैदेशिक यात्राको पनि सम्भावना देखिएकोले भ्रमण आदिको अवसर मिल्न सक्नेछ। कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण सिर्जना हुनाले काम कार्यमा मन जाने र मानसिक सन्तोष मिल्नेछ। आज तपाईको लागि 7 अङ्क सेतो रङको प्रयोग र विपरीत लिङ्गीसँग समझदारीपूर्ण कार्य फलिफाप सिद्ध हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन अनुकूल एवं सफलता दिने खालको रहनेछ। अवसर तथा समयको सदुपयोग गर्नाले प्रतिस्पर्धामा अग्रता लिन सकिनेछ। स्वकार्यबाट पनि राम्रो उपलब्धि गर्न सकिनेछ। जागिर आदि पेसाको क्षेत्रमा पनि तपाईको लागि प्रशंसा मिल्ने खालको रहेको छ। आजको दिन व्यापार व्यवसायको लागि बढी उपलब्धि हुन सक्नेछ भने खेलकुद कर्मीलाई पनि महत्त्वपूर्ण रहनेछ। तपाईको लागि आज हरियो रङ र 6 अङ्कको प्रयोग अनुकूल रहनेछ भने विपक्षीलाई रणनीतिक तरिकाले सम्मान गर्ने जानेमा कूटनैतिक रूपमा फाइदा लिन सकिनेछ। त्यस्तै मा बगलामुखीको आराधना गर्नु शुभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि आजको दिन बुद्धि पुर्याउन सकेमा विद्यार्थीको लागि उपयोगी रहन सक्नेछ। सर्वसाधारणको हकमा पनि उन्मादलाई संयम गर्न सकेमा केही उपलब्धि रहनेछ। रणनीतिक ढङ्गबाट बुद्धि पुर्याउन सकेमा प्रतिष्ठा र छविको वर्चस्व स्थापित गर्न सकिने र प्रशंसा पनि मिल्नेछ। कसै कसैलाई फोस्रो सैद्धान्तिक मनोविज्ञानले दुःख दिनेछ। अरूको चर्चामा समय दिनाले आफ्नो कार्यमा ढिला सुस्ती हुन जानेछ। आज तपाईलाई 5 अङ्क रातो रङको प्रयोग शुभ हुनेछ भने विद्या क्षेत्रलाई प्रयोग गर्नु अथवा सहयोग गर्नु, सहयोग पुर्याउनु तपाईको लागि पुण्यकर हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन केही सावधानी अपनाउनु पर्ने रहेको छ। आवश्यकता भन्दा बढी विषयमा सरोकार राख्दा मनमुटावको वातावरण सिर्जना हुन सक्ने रहेकोले होसियारी अपनाउनु जरुरी हुनेछ। मानसिक सोच सङ्कोच बन्न सक्ने, पारिवारिक भार तथा समस्या थपिने र अभाव खड्किन सक्ने आदि सम्भावना पनि देखिएको छ। सकारात्मक तरिकाले सामना गर्न मानसिक तयारी गर्नु बुद्धिमानी हुनेछ। केही आलोचना अनि पनि आउन सक्ने भएकोले सहन शक्ति बढाउन उपयुक्त हुनेछ। संयमपूर्वक गरेको कार्यबाट केही लाभ हुनेछ। आज तपाईको लागि 4 अङ्क सेतो रङको प्रयोग शुभ हुनेछ भने मातृशक्तिको सेवा हितकर हुनेछ। त दर्शक महानुभाव, यो थियो राशिफल। यहाँहरूले यो कार्यक्रम छोटो समयमा धेरै मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न उत्साह मिलिरहेको छ। आउँदा दिनहरूमा यसलाई अझ राम्रो र प्रभावकारी बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्यूज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला।
सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail.com मार्फत इमेल गरेर, साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरेर सुझाव दिन वा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सो जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न गरिनेछ। त्यसको लागि प्रतिदिन हेर्दै रहनुहोला न्यूज अभियान टेलिभिजन। हस्त दर्शकवृन्द, भोलि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। नमस्कार।